तपाईलाई थाहा छ, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको छोरा पनि हुनुहुन्न, छोरी पनि हुनुहुन्न, व्यक्तिगत सम्पत्ति पनि छैन, तर यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओली हुनुहुन्छ। किन होला? किनकि बा I love you भन्दै हिँड्छन् नि ती नक्कली छोराहरू। यिनीहरूको सम्पत्ति, यिनीहरूको गर्लफ्रेन्डलाई पनि जागिर लगाइदिनुपर्छ केपी ओलीले। आज नेताहरूले यो चुनावलाई भोज बनाएका छन्, यसलाई विवाह बनाएका छन्। अघिल्लो दिनसम्म यो नेतालाई भोट हाल्दिन भन्नुहुन्छ, चुनाव आउँछ, रमझम गर्छन्, बाजा बजाउँछन्, विभिन्न आएर नृत्य नाच गाना गर्छन्, 15 दिनसम्म विवाह गर्छन् अनि सबै कुरा बिर्सिनुहुन्छ। मदिरा खाएर लट्ठ भए जसरी भोट हाल्नुहुन्छ, आफ्नो भविष्य बर्बाद पार्नुहुन्छ। भोट हाल्दिन, ए मलाई मतलब छैन। तपाईँका छोराछोरीले पनि भन्छन् घरतिर, बाबु चुनाव आयो राम्रो मान्छे चुन्नुपर्छ भन्दा ए मलाई के मतलब, म त राजनीतिक भनेको I hate राजनीतिक भन्छ फेरि, इङ्ग्लिस पनि चाहन्छ अलिअलि, किनकि पढाइदिनु भएको छ नि। नेपाली बोल्नुभन्दा उसलाई इङ्ग्लिस बोल्दाखेरि प्यारो लाग्छ, अङ्ग्रेजी बोल्नु भनेको संसारको उत्कृष्ट भाषा हो भन्ने लाग्छ। त्यो भाषा र ती युवाहरूलाई एउटा मेरो अनुरोध छ, राजनीतिमा तटस्थ बस्नु भनेको, तपाईँले कुनै सही मान्छेलाई चुनावमा भोट नहाल्नु भनेको तपाईँले घरमा बसेर तटस्थ गरेको होइन। एउटा बेइमानी, एउटा अयोग्य, एउटा देशको लुटेरा, एउटा भ्रष्टाचारीलाई चुनाव जिताएर आफ्नो खुट्टोमा आफै बन्चरो हाने हो, आफ्नो भविष्य बर्बाद पारेको। मलाई कहिलेकाहीँ हेर्दाखेरि पनि अचम्म लाग्छ ती युवा साथीहरू, ती बुद्धिजीवी वर्ग भनाउँदाहरू के गर्छन् थाहा छ? मेक्सिकोमा 35 वर्षको एउटा विद्यार्थी राष्ट्रपति भयो, फेसबुकमा स्टाटस लेख्छन्, हाम्रो देश बुढा नेताहरूले बिगारे हौ लौ, त्यो भएर हामी मेक्सिको राष्ट्रपति युवा चाहियो भन्छौँ। अनि हामी जस्ता 30 वर्षका युवा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता छौँ, हामीलाई समर्थन गर्नुको सट्टा कुरा काटेर बस्छन्। प्रत्येक स्कुल अब चेक गर्नुहोस्, जहाँ नेपाली भाषा बोल्दाखेरि कारवाही गर्छ भने त्यो स्कुल बन्द गर्नुहोस्। यो देश नेपाल हो, नेपाली बोल्न पाउनुपर्छ, यो अङ्ग्रेजीको देश होइन यो। हरेक नवजवान युवाले यो देशमा केही गर्न सकिँदैन भन्ने कुरा मेन्टालिटी भरिएको छ। यो सबै बनाउने तपाईँ पनि हो, हामी पनि, तपाईँ हामी जस्ता मान्छेले बनाएको हो। यसलाई परिवर्तन गर्न सक्नु, यही देशमा काम गर्न सकिन्छ, यही देशमा विकास गर्न सकिन्छ। यो देश मेरो हो, म यो देशको नागरिक हो भन्ने भित्री भावनाको विकास गर्न आवश्यक छ। चाहे त्यो माओवादी हो, चाहे त्यो एमाले हो, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो राप्रपा होस्, यो पार्टीको कुरा होइन। यो देशको आज सबभन्दा ठुलो रोग भनेको बेरोजगारी, सबभन्दा ठुलो रोग भनेको नेपालमा केही हुँदैन, सबका सब विदेशमा हुन्छ भन्ने मनस्थिति दिमागमा पाल्नु। आफ्नो घरको टमाटर नखाने अनि अमेरिकाको पिज्जा र बर्गर माग्ने सन्तान जन्माउनु भएको छ अहिले तपाईँहरूले। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी त्यत्तिकै केटाकेटीको गुच्चा खेल्नलाई लागेका होइनौँ, हामी यो राजनीतिकमा त्यत्तिकै आएका होइनौँ। तपाईँलाई लाग्छ होला नेता बन्न त हिजो पनि नेता थियौँ त, अभियन्ता भएर जहाँ पनि हा गरेकै थिएँ, तपाईँहरूभन्दा ठुलो भिड हुन्थ्यो। बुहारीहरू अर्काको देशमा पोछा लगाइरहेका छन्, यो कुरा बुझ्न अब आवश्यक छ तपाईँहरू। हाम्रो सानो गल्ती हो। एक दिन आउँछ चुनाव, त्यो चुनावको अघिल्लो दिन मस्तीमा बिहे हुन्छ, थाहा छ तपाईँलाई? छिमेकीको बिहे हुँदाखेरि वल्लो छिमेकी बोलेर बस्दैन, चुप लाएर बस्छ। एकछिन सोध्नुहोस्, छिमेकीहरू झगडा गरेका हुन्छन्, प्रायः जसो छिमेकीहरू झगडै गर्छन् फेरि, केही न केही कुरामा मनमुटाव भइ नै हाल्छ छिमेकीको। जब छिमेकीहरू आपसमा मनमुटाव गर्छन्, छिमेकीहरू आपसमा झगडा गरेर बसेका हुन्छन्, छिमेकीको बिहे हुन्छ, छोराको छोरीको, बिहानबाट बाजा बज्न थाल्छ, ए झगडा गरेको छ, म चाहिँ छिमेकी घर किन जानु भनेर अझै पनि जाँदैन, अझै बाजा बज्छ, 1 घन्टा बज्छ, 2 घन्टा रमाइलो हुन्छ, 3 घन्टा पछाडि त्यो झगडा गरेको छिमेकी पनि त्यो बाजा बजाएको ठाउँमा गएर नाच्छ, हाँस्छ र उसको भोज खाएर आउँछ। आज नेताहरूले यो चुनावलाई भोज बनाएका छन्, यसलाई विवाह बनाएका छन्। अघिल्लो दिनसम्म यो नेतालाई भोट हाल्दिन भन्नुहुन्छ, चुनाव आउँछ, रमझम गर्छन्, बाजा बजाउँछन्, विभिन्न आएर नृत्य नाच गाना गर्छन्, 15 दिनसम्म विवाह गर्छन् अनि सबै कुरा बिर्सिनुहुन्छ। मदिरा खाएर लट्ठ भए जसरी भोट हाल्नुहुन्छ, आफ्नो भविष्य बर्बाद पार्नुहुन्छ। तपाईँहरू धेरै मान्छेलाई लागेको होला यो चुनाव कसैलाई यो सत्ताको सिँढी चढ्ने माध्यम होला, कसैलाई शक्ति आर्जन गर्ने माध्यम होला, तर तपाईँ हामी जस्ता हजारौं करोडौं युवाहरूका लागि भरोसाको र आशाको केन्द्रको ढोका हो यो चुनाव। यसलाई मजाक नठानौँ तपाईँहरूले, म आग्रह अनुरोध गर्न चाहन्छु। अहिले एउटा जबरजस्त एउटा युवा समाज छ नेपालमा। चुनावमा म जाँदिनँ, भोट हाल्दिनँ, ए मलाई मतलब छैन। तपाईँका छोराछोरीले पनि भन्छन् घरतिर, बाबु चुनाव आयो राम्रो मान्छे चुन्नुपर्छ भन्दा ए मलाई के मतलब, म त राजनीतिक भनेको I hate राजनीतिक भन्छ। फेरि इङ्ग्लिस पनि चाहन्छ अलिअलि, किनकि पढाइदिनु भएको छ नि। नेपाली बोल्नुभन्दा उसलाई इङ्ग्लिस बोल्दाखेरि प्यारो लाग्छ, अङ्ग्रेजी बोल्नु भनेको संसारको उत्कृष्ट भाषा हो भन्ने लाग्छ। त्यो भाषा र ती युवाहरूलाई एउटा मेरो अनुरोध छ, राजनीतिमा तटस्थ बस्नु भनेको, तपाईँले कुनै सही मान्छेलाई चुनावमा भोट नहाल्नु भनेको तपाईँले घरमा बसेर तटस्थ गरेको होइन। एउटा बेइमानी, एउटा अयोग्य, एउटा देशको लुटेरा, एउटा भ्रष्टाचारीलाई चुनाव जिताएर आफ्नो खुट्टोमा आफै बन्चरो हाने हो, आफ्नो भविष्य बर्बाद पारेको हो। तपाईँहरू यो हेक्का रहोस्। तपाईँहरूलाई अनुरोध छ, चुनावमा तपाईँले सही मान्छेलाई नचुन्नु, तटस्थ बस्नु भनेको अपराधीले चुनाव जित्छ। उदाहरणका लागि रोल्पालाई याद गरौँ। रोल्पाको एउटा गाउँपालिकामा चुनाव भयो, जम्मा मतदाता 2800 मान्छे मतदाता थिए, तर त्यहाँका गाउँपालिका मान्छेले धेरैले भोट हालेनन्। जम्मा भोट खस्यो कति? 155को 150वटा भोट खस्यो। चुनाव जित्नेले 112 भोट ल्याएर गाउँपालिकाको अध्यक्ष आज पनि पट्काइरहेछ, आज पनि देश लुटिरहेछ। अनि जसले चुनावमा भोट हालेनन् तिनीहरू त्यो लुटेराको दास बनिराखेका छन्। यो कुरा हेक्का रहोस् र आज यो अवस्था। अघिल्लो चुनावमा यो देशमा जम्मा 36 लाख र 35 लाख भोट ल्याएकाहरूले देशको 2/3 सरकार बने। टोटल जनसङ्ख्याको यदि त्यसलाई तपाईँको डिभाइड प्रतिशतमा हान्ने हो भने जम्मा 11% भोट हो। यदि जम्मा जति भोट खसेको छ त्यो भोटको जम्मा 44% हो। यदि जति तपाईँको भोटर छन् त्यसको जम्मा 24% भोट ल्याएर यो देशको सत्ता 2/3 बहुमत भनेर फुरफुर गर्छन्। भोट आयो एमालेको 36 लाख, नेकपाहरूको 36 लाख आयो, तर 58 लाख मान्छेले भोट हालेन। 58 लाख ठुलो कि 36 लाख, त्यो 58 लाखले भोट हालेनन्। किन थाहा छ? बालै मतलब थिएन। तर 36 लाखले चुनाव जितेर 58 लाख भोट नहाल्नेलाई दास बनाए। अहिले पनि तिनका मालिक भएका छन् र दास भयो 58 लाख जनता। त्यही भएर आउने चुनावमा स्वतन्त्र नागरिकले भोट हाल्नुहोस्। यो सामान्य कुरा होइन। तपाईँलाई मजाक लाग्यो होला, भन्नुहुन्थ्यो त बेला बेला, ओहो युवा चाहियो, युवा चाहियो, आहा लेखिहाल्छन् आजभोलि, आहा कस्तो। मलाई कहिलेकाहीँ हेर्दाखेरि पनि अचम्म लाग्छ ती युवा साथीहरू, ती बुद्धिजीवी वर्ग भनाउँदाहरू के गर्छन् थाहा छ? मेक्सिकोमा 35 वर्षको एउटा विद्यार्थी राष्ट्रपति भयो, फेसबुकमा स्टाटस लेख्छन्, हाम्रो देश बुढा नेताहरूले बिगारे हौ लौ, त्यो भएर हामी मेक्सिको राष्ट्रपति युवा चाहियो भन्छौँ। अनि हामी जस्ता 30 वर्षका युवा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता छौँ, हामीलाई समर्थन गर्नुको सट्टा कुरा काटेर बस्छन्। अनि यस्ता युवा हुन्छन्, अनि यसरी हुन्छ। मेक्सिको 35 वर्षको मान्छे प्रधानमन्त्री राष्ट्रपति भयो भनेर ट्विट गर्छन् केही भनाउँदा बुद्धिजीवीहरू, केही भनाउँदा पत्रकारहरू, पत्रकार होइन पुत्रकारहरू, भनाउँदाहरू भन्छु, जो एनजिओ आइएनजिओको फन्ड मात्र मात्र यिनीहरू चल्छन्। यिनीहरूका मालिकहरू नेपाली होइनन्, मालिक पनि विदेशी छन् यिनीहरूका। हामीलाई थाहा छैन भने नेपालमा पत्रकारिता क्षेत्रमा, आम सञ्चारको क्षेत्रमा, डिफेन्सको क्षेत्रमा तपाईँको विदेशी लगानी लगाउन पाइँदैन, विदेशी मान्छे मालिक बन्न पाइँदैन। आज यो देशका मूलधारका मुख्य मुख्य पत्रिका विदेशीले चलाउँछ। तिनीहरू के गर्छन् थाहा छ? मेक्सिको 35 वर्षको मान्छे प्रधानमन्त्री भयो भने आह लेख्छन् सारा रा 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 रा। तर जब यो देशको एउटा वृद्धाती राजनीति गर्ने उमेरको राजेन्द्र लिङ्गदेन यो देशको पार्टीको अध्यक्ष, 30 वर्षको मान्छे म यो देशको प्रवक्ता छु, हाम्रा विरुद्धमा लेख्न पाए अरू केही गर्दैनन् र विरुद्धमा ट्विट गर्छन्। अनि 70 वर्षका केपी ओली र शेरबहादुर देउवालाई भोट हाल्छन्। अनि यो देश अनि यही हो अवस्था, यही हो, यही हो अवस्था भन्ने बेला विदेशका युवालाई अस्ति एक फेरि खतरा भयो कि फ्रान्समा एकजना मान्छे राष्ट्रपति भए, सायद भर्खरकै छन्, धेरै उमेरका छैनन्। नेपालभरि हुटिङ चल्यो। जब एकजना युवा एउटा पार्टीमा चुनाव लड्यो, त्यो युवाको जमानत जफत गराए यिनीहरूले। सिर्फ लेख्न जानेका छन्। आज छन्। म यहीँबाट घोषणा गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथी र विद्यार्थी साथीहरूलाई प्रत्येक स्कुल अब चेक गर्नुहोस्, जहाँ नेपाली भाषा बोल्दाखेरि कारवाही गर्छ भने त्यो स्कुल बन्द गर्नुहोस्। यो देश नेपाल हो, नेपाली बोल्न पाउनुपर्छ। यहाँ अङ्ग्रेजीको देश होइन यो। हामीले पटक पटक भोग्यौँ। हेर्नुहोस्, अचम्म छ, कहिलेकाहीँ अचम्म लाग्छ मलाई। यति सुन्दर देश छ है, मलाई रमाइलो लाग्छ, हामी बस्न पाएछौँ। भारतमा हामी पढ्दाखेरि यस्तै कार्यक्रम हुन्थे, एसी नलगाइकन फ्यान नचलाइकन कुनै पनि कार्यक्रम गर्न सकिँदैन। आज पनि भारतमा, साउदी अरबमा एसी नलगाएर हिँड्न पनि सकिँदैन। अमेरिका कस्तो देश छ थाहा छ तपाईँलाई? अमेरिकाको धेरै भूभाग चिसोमा उभिन नसक्ने चिसो, गर्मीमा सहन नसक्ने गर्मी हुन्छ। तर हाम्रो देश हिमाल छ अगाडि, बिचमा पहाड छ, तराई छ। जम्मा 17 किलोमिटर मात्र तलमाथि यदि सिधा हिँड्ने हो भने हरेक ठाउँको मौसम फरक छ। हिमालमा नभएको तरकारी, हिउँदमा हुने हिमालको तराईको तरकारी बर्खामा तपाईँको हिमालमा हुन्छ। हाम्रो यस्तो सुन्दर देश आज विश्वको सबभन्दा गरिब छ। तपाईँको भर्खर जन्मेको छोरीले के सपना देख्छ? छोरी ठुलो भएपछि के गर्ने भनेपछि के भन्छ थाहा छ? बुवा अस्ट्रेलिया जाने भन्छ। छोरीले अहिले सिकाउनु भएको छ नि, गजबको इतिहास। अनि छोरीले गएर नेपालीमा बोली भनेपछि तपाईँलाई ओहो संसारमै ठुलै गल्ती गरिहाल्यो कि के हो यसले। अनि अङ्ग्रेजी बोलेपछि छोरो त ठुलो विद्वान भएछ भनेर तपाईँहरू मक्ख पर्ने यो देश है। यो देश उल्टो गति भन्ने यही हो क्या। कहिलेकाहीँ उल्टो हिंसा हुन्छ नि, उल्टो गति भन्ने यही हो। अनि आज हरेक युवाले यो देशमा भविष्य देख्दैन, हरेक नवजवान युवाले यो देशमा केही गर्न सकिँदैन भन्ने कुरा मेन्टालिटी भरिएको छ। यो सबै बनाउने तपाईँ पनि हो, हामी पनि, तपाईँ हामी जस्ता मान्छेले बनाएको हो। यसलाई परिवर्तन गर्न सक्नु, यही देशमा काम गर्न सकिन्छ, यही देशमा विकास गर्न सकिन्छ, यो देश मेरो हो, म यो देशको नागरिक हो भन्ने भित्री भावनाको विकास गर्न आवश्यक छ। चाहे त्यो माओवादी हो, चाहे त्यो एमाले हो, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो राप्रपा होस्, यो पार्टीको कुरा होइन। यो देशको आज सबभन्दा ठुलो रोग भनेको बेरोजगारी, सबभन्दा ठुलो रोग भनेको नेपालमा केही हुँदैन, सबका सब विदेशमा हुन्छ भन्ने मनस्थिति दिमागमा पाल्नु यो भाइरस हो। यो भाइरसको अन्त्य गर्न सक्नु अब हामी युवाको सबभन्दा ठुलो चुनौती हो। यो चुनौतीलाई आत्मसात गर्नुपर्छ। के छ देख्नु भएको छ घर? एकछिन युट्युबमा जानुहोस्, हाम्रो नेपालमा बनेका घर र सुडानमा बनेका घर हेर्नुहोस्, एउटै प्रकारका छन्। जहाँ जहाँ जमिन देख्यो त्यहीँ त्यहीँ घर बनाउने, जहाँ जहाँ उत्पादन हुने जमिन छ त्यहीँ त्यहीँ घर ठडाइहाल्ने। यही अवस्था यदि सिर्जित बन्यो भने, यही अवस्था यदि रह्यो भने, चागुनारायणमा आएर एउटा ज्ञानेन्द्र शाहीले भन्थ्यो भन्नु होला, अबको 30 देखि 40 वर्ष पछाडि भारतले चामल दिएन भने नेपालमा हाहाकार र भोकमरी पर्छ। यो अवस्था यो देशमा बन्यो आज। आफ्नो घरको टमाटर नखाने अनि अमेरिकाको पिज्जा र बर्गर माग्ने सन्तान जन्माउनु भएको छ अहिले तपाईँहरूले, सन्तान जन्माउनु भएको छ। घरको गाईको दुध नखाने, ओहो यो त गाईको दुध खानु हुँदैन, रूढिवादी हो रे, बुझ्नुभयो? अनि अमेरिकाको पेप्सी र ड्यु खाएर घरमा आउने सन्तान जन्मिया छन् अहिले यो देशमा, तपाईँहरूले जन्माउनु भएको छ। हामी व्यापारले पुराका पुरा परजीवी भइसक्यौँ। तपाईँलाई थाहा छ, घरको अगाडिको गोलबेडा टिपेर अचार बनाउँदैन, अनि अमेरिका र युरोपबाट आएको अचार भाटभटेनी सुपर मार्केटमा गएर किनेर ल्याएर घर खान्छ। यस्तो किसिमको तपाईँको व्यवस्था भयो यो देशमा। एक फेरि मलाई अचम्म लाग्यो, अचार खानु पर्यो भने गएँ म। हेर्नुहोस् है, त्यो करेला हुन्छ नि, करेला, तपाईँहरू बरेला भन्नुहुन्छ, हाम्रो जुम्लातिर करेलै भन्छन्, त्यो काँडा भएको के, त्यो चट्ट चार पाँचवटा पिस काटेर प्लास्टिकमा तेल हालेर चप्काएर भाटभटेनीमा बेच्न राखेको रहेछ। कति हो यसको प्राइस भनेको 240 रुपियाँ भन्यो। मैले किनेर ल्याएँ, के के नहोला भन्ठाने, घर ल्याएर खोलेँ। जब त्यो भित्र खान थाल्छु त त्यहाँ हाम्रो जुम्लातिर पाउने यहाँको बरेला भन्छ, त्यो बरेला रहेछ। अनि भोलिपल्ट बिहानपल्ट म त्यहाँ अगाडि तरकारी पसलमा गएँ, मेड इन सिङ्गापुर लेखाएको थियो है फेरि त्यसमा। तल तरकारी पसलमा गएको, किलोको कति छ बरेला हजुर भनेको, किलोको 45 रुपियाँ किलो छ भन्यो क्या। सुन्नुहोस् है, जम्मा त्यो बरेला 4 कि 5वटा मात्रै बरेला थियो त्यसमा। मैले 250 हालेँ। पछि त्यसको मैले अनुसन्धान गर्दै गएँ, यो कहाँबाट जाँदो रहेछ। नेपालमा भएको बरेला सिङ्गापुरले 30 रुपियाँ किलो, 20 रुपियाँ किलो नेपालबाट उठाउने, अनि उता पारी सिङ्गापुरमा लगेर तेल हाल्ने, त्यसलाई चप्काउने, अनि जम्मा 30 रुपियाँ किलो बरेला, 250 रुपियाँ चारवटा मात्रै बरेला मात्र बेचेर फेरि नेपाललाई नै बेच्ने, नेपालको सामान विदेश लिने अनि फेरि नेपालीलाई बेच्ने, अनि तपाईँका छोराछोरी तपाईँका सम्भ्रान्त वर्गहरू भनाउँदाहरू ओहो के खाए, सिङ्गापुरको अचार खाए भनेर छिमेकीलाई सान हान्ने यो देशको परम्परा जबसम्म अन्त्य हुँदैन तबसम्म देश विकास हुँदैन। हामीहरूलाई ठुलो चुनौती छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी त्यत्तिकै केटाकेटीको गुच्चा खेल्नलाई लागेका होइनौँ। हामी यो राजनीतिकमा त्यत्तिकै आएका होइनौँ। तपाईँलाई लाग्छ होला नेता बन्न त हिजो पनि नेता थियौँ त, अभियन्ता भएर जहाँ पनि हा गरेकै थिएँ, तपाईँहरूभन्दा ठुलो भिड हुन्थ्यो। आज बरु स्वतन्त्र नागरिक हामीसँग जोडिएका छैनन्। किन हामी जोडियौँ भने हामीसँग जम्मा तिनवटा विकल्प छन्। अब एउटा विकल्प यिनीहरूले देश लुटे, हामी टुलु टुलु हेरेर बस्ने। अर्को विकल्प यिनीहरू लुटेरा हुन्, यिनै लुटेरासँग मिलेर देश लुट्ने। अर्को विकल्प यी लुटेरा हुन्, यी चोर हुन्, यी फटा हुन्, हामी सबै मिलेर यिनका विरुद्धमा सडक सदन सङ्घर्ष गर्ने र यिनको अन्त्य गर्ने भन्यौँ। हामीले त्यो बाटो रोज्यौँ र त्यो भएर प्रजातन्त्र पार्टीमा आएको। हामी नाच्न आएको होइन, यहाँ रमाइलो गर्न आएको होइन। तपाईँलाई याद छ हिजो यतिखेर म लमजुङमा थिएँ। हिजो चारवटा कार्यक्रम लमजुङमा गरियो, राति 8, 9, 10 बजेसम्म। राति सुत्न पाएको छैन। आज भक्तपुर आइएको छ, अझै 3वटा कार्यक्रम छन्। अनि तपाईँ यहाँ सेल्फी र फोटो खिच्न आएको भन्ठान्नुहुन्छ मलाई। तपाईँहरू सबैलाई मेरो अनुरोध छ, नेता भ्रष्टाचारी भयो भन्नुहुन्छ अनि कार्यकर्ता खुबै गतिला हुनुहुन्छ नि, किन नेता भ्रष्टाचारी हुन्छ? पेट्रोल हाल्दै भन्छन् कार्यकर्ताले, कार्यकर्ताको गर्लफ्रेन्डलाई जागिर लगाइदे भन्छ। त्यही भएर म कुनै पनि कार्यकर्ताले आफ्नो व्यक्तिगत जीवनको कामका लागि र गैर कानुनी कामका लागि मलाई सिफारिस नगरिदिन हुन म हार्दिक अपिल गर्दछु, यहाँबाट अनुरोध गर्दछु। किन हुन्छन्? तपाईँलाई थाहा छ, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको छोरा पनि हुनुहुन्न, छोरी पनि हुनुहुन्न, व्यक्तिगत सम्पत्ति पनि छैन, तर यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओली हुनुहुन्छ। किन होला? किनकि बा I love you भन्दै हिँड्छन् नि ती नक्कली छोराहरू। यिनीहरूको सम्पत्ति, यिनीहरूको गर्लफ्रेन्डलाई पनि जागिर लगाइदिनुपर्छ केपी ओलीले, खाने पैसा पनि दिनुपर्छ, बाइकमा तेल हाल्ने पैसा पनि दिनुपर्छ। त्यतिले मात्र पुग्दैन यिनीहरूलाई। कोही छिमेकी भैँसी बेचेको नाता लागेका मान्छेलाई पनि जागिर खुवाइदिनु पर्यो, सरुवा गराइदिनु पर्यो, बढुवा गराइदिनु पर्यो। यदि सरुवा र बढुवा गरायो भने भोलि एउटा कार्यकर्ता विरोधी बन्छ अनि माधव कुमार नेपालसँग जान्छ भनेर यस्तो तहल्का भएको छ। त्यही भएर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि अहिले कमल थापाले छोडेर जानुभएको छ। त्यो भएर मेरो अनुरोध छ, एकजना कार्यकर्तालाई एक रुपैयाँ हामी नेता खर्च गर्दैनौँ, हामी एक पैसा खर्च गर्दैनौँ। रात दिन तपाईँको कार्यक्रममा आइराखेका छौँ। खाना दिनुहोस्, एक छाक खाना दिनुहोस्। हिँड्नका लागि एउटा बाइक छ भने बाइकका पछाडि बसाल्नुहोस्, गाडी छ भने गाडीका पछाडि बसाल्नुहोस्, हुँदैन सार्वजनिक यातायात छ भने त्यसको पछाडि बसाल्नुहोस्। हामीसँग रगत छ, केही गर्न सक्ने सोच छ, आशा छ, भरोसा छ। यसका लागि तपाईँ साथ दिनुहोस्। 20 वर्ष यो देशमा काम गरौँ, त्यसपछि देश विकास भएन भने भन्नुहोला, यो देश विश्वको सुन्दर देश बनाउन सक्छौँ हामी। तपाईँले अहिलेदेखि नै हामी नेताका पछाडि दौडिने, अहिले नै यहाँ राजा साहबले यहाँ कार्यक्रम गर्नुभएको छ, थाहा होला यो पीडा, मैले भन्नु पर्दैन। अहिलेदेखि नै दाई भन्ने, होइन दाई तेल हाल्दिनस् त्यही भएर कार्यक्रममा आइन भन्ने, के का लागि हामीले तेल हाल्दिने तपाईँहरूलाई? के का लागि हाल्दिने? भोलि यो देश बन्यो भने हाम्रा सन्तान मात्रै पढ्ने हुन्। तपाईँ धनी हुनुहोस्, हामी गरिब हुन्छौँ। हामी गरिब भयौँ भने तपाईँहरू जनता धनी भयो भने बत्ता देश बन्ने हो। संसारको सबभन्दा देश कतिखेर गरिब हुन्छ भने नेता धनी भयो भने देश बर्बाद हुन्छ। हामीलाई गरिबै हुन दिनुहोस्, तर एक छाक खाना दिनुहोस्, काहीँ भेटेको बेला चिया खुवाउनुहोस्, अनि यसो नगर्नु। कहिलेकाहीँ कार्यक्रममा जान्छु म, ओहो ज्ञानेन्द्र शाही आएछ आहा भन्छन् पहिला है, मन्दिरमा गएर टिका लगायो। अनि हामी त 10 रुपियाँ दिने हो पुजारीलाई, त्योभन्दा बढी त दिँदैनौँ, किन छैन हामीसँग। अनि के भन्छन् थाहा छ, खासुर गरेर यतापट्टि, है ज्ञानेन्द्र शाही आएको यार 5000 हाल्ला भनेको त 10 रुपियाँ पो हाल्यो अरे है। सुन्नुहोस् यहाँ, हामी ज्ञानेन्द्र शाही विनोद चौधरी हो भने हामीसँग 10 रुपियाँ हाल्दा पनि हामीले 10 पटक सोच्नुपर्छ। तपाईँहरू हामीलाई भ्रष्टाचारी बनाउने कि नबनाउने भनेको नेपालका तमाम तपाईँ समर्थकको हातमा छ। तपाईँ निस्वार्थ चुनाव जिताइदिनुहोस्, 1 रुपियाँ पैसा खाएर होइन, 1 रुपियाँ पैसा नखाएर चुनाव जिताउनुहोस्। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रिय स्वार्थ राखेर चुनाव जिताउनुहोस्। त्यसपछि तपाईँको राम्रो मान्छेले काम गर्छ, चुनावको बेला 10 करोड खर्च गरेर लाउने, अनि भोलि चुनाव जितेपछि 20 करोड खान्छ नि, यहाँको नगरपालिका अहिले मेयरले खाए जसरी यसरी नै खान्छन् नि तपाईँले। त्यही भएर सुध्रिनुहोस्, मेरो अनुरोध छ, मेरो आग्रह छ, सबैलाई मेरो अनुरोध छ। अहिले स्थानीय तहको चुनाव हुँदैछ, यो चागोनारायण नगरपालिकामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रत्येक यहाँका उम्मेद्वारले कसम खानुपर्छ मन्दिरमा गएर भ्रष्टाचार गर्नु आफ्नी आमाको रगत खानु बराबर हो भनेर। चुनावको उम्मेद्वार घोषणा हुनभन्दा अगाडि यदि गर्नु भएन भने आचार संहिताभित्र पर्दैन। चुनाव जितिसके पछाडि त्यो कसम खानुहोस्। र अर्को, तपाईँ एक रुपैयाँ पनि खर्च नगरेर चुनावमा जानुहोस्। जिते जितिन्छ, हारे हारिन्छ, तर चुनाव हारिन्छ जनताको मनबाट हारिँदैन, स्वाभिमानबाट हारिँदैन। त्यसका लागि म हार्दिक अपिल गर्न चाहन्छु। आजकल बडा अचम्म भन्छन्, के भन्छन् थाहा छ? हामीलाई राजावादी भन्छन्, हामीलाई राजावादी भन्छन्। थाहा छ तपाईँलाई? थाहा छ कि छैन? यो देशको माटोलाई माया गर्ने, यो देशको धर्मलाई माया गर्ने, यो देशको भूगोल र नेपाली माटोको सिद्धान्तलाई माया गर्नलाई राजावादी भन्दाखेरि हामीलाई गौरव लाग्छ। अब सुन्नुहोस्, यो देशको माटो, यो देशको भूमि, अहिंसा मन पराउने हामी राजावादी हौँ भने यो देश लुट्ने, हिंसा गर्ने, बम पड्काउने, विदेशीको तपाईँको कट्टुसम्म धुनेलाई हामी के भनौँ? चोर फटा दलाल भन्छौँ हामी। हामी राजावादी हौँ भने तिमी चोर फटा दलालवादी हौ। गौरव गर्ने बेला आएको छ। रगत हाम्रो, रगत हाम्रो बगेको छ, माटो पुरै भिजेको छ। रगत हाम्रो बगेको छ, माटो पुरै भिजेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट रापरवा ज्राक ज्रुक उठेको छ, ज्राक ज्रुक उठेको छ। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। हामी विभिन्न आमसभामा गएका छौँ, लहर चलेको छ, तर यो लहरलाई सही ठाउँमा सही रूपमा प्रयोग गर्न सक्नु अब हामी नेतृत्वको चुनौती पनि हो। यसलाई हामीले सही ठाउँमा सेफ ल्यान्डिङ गर्नुपर्छ। आज कार्यकर्ताहरू, पार्टीका विभिन्न नेताहरू उनका पार्टी छोडेर यहाँ आएका छन्, त्यत्तिकै आएका छैनन्। राजेन्द्र लिङ्गदेलज्यूको सोच, हाम्रा पार्टीका नेताहरूको विचार र आजसम्म भ्रष्टाचार नगरेका कारणले जनता जोडिएको हो। यी जनतालाई सही ठाउँमा राख्नु हाम्रो अब कर्तव्य हो। झुक्ने छैन, झुक्ने छैनन्, झुक्ने छैनन् शिरहरू, झुक्ने छैनन् शिरहरू जति काट्न खोजे पनि, झुक्ने छैनन् शिरहरू जति काट्न खोजे पनि, ढल्ने छैन आशाका किरणहरू, ढल्ने छैनन् आशाका किरणहरू जति बदनाम गर्न खोजे पनि, जति बदनाम गर्न खोजे पनि। म आज भन्न चाहन्छु, तपाईँ जति सक्नुहुन्छ विभिन्न पार्टीका साथीहरू हामीलाई खुइल्याउनुहोस्। तपाईँको जति हिम्मत छ अझै नङ्ग्याउनुहोस्, किनकि हामी गल्ती गरेका छैनौँ। हिम्मत छ ज्ञानेन्द्र शाहीले 10 रुपियाँ खायो भन्ने, ल हिम्मत छ भने निकाल अडियो काण्ड, निकाल भिडियो काण्ड। एकपटक मैले भनेको थिएँ, के थाहा छ, यो देश तपाईँ हाम्रा पुर्खाले आर्जेका हुन् भनेको थिएँ। अनि यो देश के अङ्ग्रेजका पुर्खाले आर्जिया हो? हामी नेपालीकै पुर्खाले आर्जेको हो। यो अडियो काटेर खुब भाइरल गरिरहेछन्, अझै काट, अझै हाल, अझै भाइरल गर। यो किनकि यो देश आज पनि हामी छाती खोलेर भन्छौँ, तपाईँ हाम्रा पुर्खाले आर्जेको हो, अङ्ग्रेजका पुर्खाले आर्जे होइन। के गल्ती गरियो? संसारमा सबभन्दा ठुलो कुरा इमान हुन्छ, बेइमानहरू हुँदैन। इमानलाई आत्मसात गरौँ, मुलुकको बाटोको रूपान्तरण गरौँ। कतिसम्म समस्या छ, कहाँ जाने भन्नु त मलाई, कहाँ जाने? अहिले अन्याय पर्यो, अदालतका अगाडि तपाईँ जानुभयो, कसैले तपाईँलाई अन्याय गर्यो भने अदालत जानुहुन्छ, अदालतले चर्को फिस लिन्छ। अनि तपाईँ के भन्नुहुन्छ त्यो अधिवक्तालाई? कस्तो उल्टो गतिमा नेपालको समाज गयो जस्तो लाग्छ मलाई त, थाहा छ? वरिष्ठ ठुलो वकिल भनेको त ठुलो पैसा कमाउने रे है। समाजमा छन् नि ठुल्ठुला वकिलहरू, जसका कार्यालयहरू यसो गरी हेऱ्यो भने माथिबाट टोपी खस्ने अफिसमा हुन्छन्। अनि समाजमा सबभन्दा अगाडि आएर त्यसैलाई तपाईँ टिका लाउनुहुन्छ, अनि के भन्नुहुन्छ? ठुलै वकिल रे, अनि सम्मान दिने रे।
तपाईलाई याद छ वकिल कतिखेर ठुलो हुन्छ? जब त्यसले चोर फटा अपराधीलाई अदालतबाट जिताउँछ, मोटो रकम लिन्छ, तपाईँको रगत चुस्छ, त्यो मान्छे ठुलो वकिल बन्छ अनि तपाईँ त्यही ठुलो वकिललाई माला लाउनुहुन्छ। यो समाज आज त्यसरी बिग्रेको छ। बेरोजगारी छ आज। यो देशको बेरोजगारीको मुख्य स्रोत भनेको तपाईँ हामी हो। तपाईँ हामीले कल कारखाना खोल्ने मान्छेलाई सम्मान गरेर उसलाई कल कारखाना खोल्न लगाउनुको सट्टा चन्दा माग्यौँ, बम पड्कायौँ अनि विदेश पठायौँ। अनि यही देशको सामान प्रयोग गरेर लाउनुको सट्टा हाम्रा बाबुबाजेले अहिले पनि हाम्रो देशको कपडा लाउनुहुन्छ, त्यो कपडा लगाउँदाखेरि तपाईँ घिन मान्नुहुन्छ। यो देश आज अविकसित हुनुको पछाडिको मुख्य कारण तपाईँ हामी हो, यहाँ अरू कोही पनि होइन। विदेशी आयो विदेशी आयो भन्छन्। यो देशमा तपाईँ हामी यदि शक्तिशाली भइदिया भए, तपाईँ हामी यदि मजबुत भइदिएको भइदिया भए विदेशीले आएर यहाँ शासन गर्न सक्छ, हिम्मत छ। उदाहरणका लागि तपाईँको घरमा तपाईँ बलियो हुनुहुन्छ भने तपाईँको घर अर्को छिमेकीले भाँड्न सक्दैन। तपाईँको घर बलियो नभएका कारणले गर्दा छिमेकीले भाँड्छ र त्यसमा तपाईँको घरै ध्वस्त पार्छ। आज काङ्ग्रेस, एमाले, माओवादीहरू आपसमा लडेर यो देश विदेशीले लग्यो र विदेशीले अहिले शासन गरिरहेछ यो देशमा। हिजो नेपाल प्रहरीको आइजिपी बनाउनका लागि इन्डियन एम्बेसीलाई सोध्ने रे, ए बाबु सोध्छौ किन, ढोटी टोपी फुकालेर जाऊ न पाउ पर, त्यसपछि यो देशमा तिमीलाई जनताले गद्दार भनेर घोषणा गर्नेछन्। यस्तो अवस्था आयो आज यो देशमा। थाहा छ तपाईँहरूलाई, बिहान बेलुका यो देशमा केही पनि हुँदैन भन्ने विकास भयो। एउटा म शिक्षाको बारेमा अलिकति कुरा गर्न चाहेँ। त्रिचन्द्रमा हामी पढ्दाखेरि हामी तिनजना साथी थियौँ। एकजना साथी कलेजै नआउने, जहिले पनि त्यसको होमवर्कसम्म हामीले गरिदिनु पर्ने, आउँदै नआउने। ऊ त्यहाँ मच्छे गाउँतिरको एकजना नेवार समुदायको साथी हुनुहुन्थ्यो। एकजना साथी पूर्वी नेपालको हुनुहुन्थ्यो, बडा धरुन्दार हुनुहुन्थ्यो, पढन्थे, एक नम्बर पढ्ने है। अब हामी चाहिँ मध्यम मध्यम वर्गीय थियौँ, त्यति ट्यालेन्ट पनि थिएनौँ, त्यति धेरै पढ्दै नपढ्ने पनि थिएनौँ। त्यस पछाडि हाम्रो पढाइ सकियो। त्यस पछाडि हामी बाहिर पढ्न गएँ म, साथीहरू बिचमा केही सम्पर्क भएन। करिब करिब 10-11 वर्ष पछाडि अस्ति त्यो साथीको र मेरो भेट भयो। त्यसपछि हामीले भन्यौँ, ओहो हाम्रो त्यो कलेज पढेका साथीहरू एकछिन भेटघाट गर्नु पर्यो भन्यौँ। हामी भेटघाट गऱ्यौँ। जो हाम्रो कलेजमा हाम्रो स्कुलमा जुन टपर थियो नि, त्यो टपर अहिले पनि 35,000 रुपियाँमा अर्काको स्कुलमा पढाउने काम गर्छ। हाम्रो ब्याचमा जो सबभन्दा तपाईँको लुजर थियो नि, जसले पढ्न पनि राम्रोसँग आउँदैन थियो, त्यो अहिले 65 जना मान्छेलाई रोजगारी दिएर बसेको छ। अब तपाईँहरूले मलाई भनिदिनु पर्यो, म विद्वान कसलाई भनौँ? मेरो कलेजमा A square plus B square जानेको टपरलाई म विद्वान भनौँ कि? सर्टिफिकेट हेर्ने भने ऊ त पिएचडी पनि गरिसक्यो, करिब पिएचडीको लाइनमा छ, अब 1-2 वर्षपछि डाक्टर साहब बन्छ। अब म त्यसलाई विद्वान भनौँ कि जो आफैले आफै उभिन नसकेर अर्काकोमा जागिर खाएर बसिराखेको छ त्यसलाई म विद्वान भनौँ कि जसले आफू त बाँचेको छ बाँचेको छ, 65 जनाको परिवार पनि पालेको छ र 65 जनालाई रोजगार पनि दिएको छ, तर त्यसको सर्टिफिकेट आइएससी पनि पास गरेको छैन। अब म विद्वान कसलाई भनौँ? नेपाली सोसाइटीले, नेपाली समाजले A square plus B square जानेका रटन्ते बहादुरलाई विद्वान भन्छ, जसले क्रिएसन गरेर काम गरे त्यसलाई गवार भन्छ। जबसम्म यो देशमा यो किसिमको पद्धतिको अन्त्य हुँदैन तबसम्म यो देशमा केही पनि हुँदैन। यो अब हामीले चुनौतीका साथ अगाडि बढ्नुपर्छ। म अहिले पनि विद्वान त्यो सर्टिफिकेट लगेकोलाई भन्दिनँ। विद्वान जसले आफूले मात्र जानेन, अरूलाई सिकायो र अरूलाई पेट पाल्न सिकायो, विद्वान मेरा लागि त्यो हो। मेरा लागि त्यो डफर टपर हो, टपर डफर हो। त्यसका लागि मैले आग्रह गरेँ, अबको शिक्षा नीति बिल्कुलै परिमार्जन गर्न आवश्यक छ। तपाईँ।